समय चक्रको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
औरा सेफ सर्जिकल मास्क।
दर्शकहरू नमस्कार, समय चक्रमा हार्दिक स्वागत गर्छु। म रोहन श्रेष्ठ। ठुलालाई चैन, सानालाई ऐन। शक्ति हुनेका लागि देशको कानुनले सितिमिति छुने आँट गर्दैन। शक्तिशालीका अगाडि देशको कानुन नै लुलो भइदिन्छ। प्रहरी प्रशासन आयोगहरू पनि शिर झुकाएर प्रार्थना गरे झैँ गरी ठिङ्ग उभिरहन्छ। निमुखाले अलिकति बिराउँदा तिनका हातमा नेल लाग्छन्। चिसो छिडीको बास हुन्छ। भ्रष्टाचार गर्नेले कानुन नै संशोधन गरे, नीतिमै फेरबदल गरे पनि करोडौं झ्वाम पारिदिन्छन्। यस्ता घटना बिस्कुनसरी फिजारिँदा लोकले थाहा पाउँदा पनि सामसुम हुन्छ, गुमनाम हुन्छ। यसै कारण त नेपाल, सायद यो देश यस्तै यस्तै गर्नेहरूका लागि स्वर्ग हो। 1 लाखको जग्गा 15 लाख तिरेर आयल निगमका हाकिमहरूले खरिद गरे। यही दरमा 76 बिघा जमिन किन्दा 190 करोड खर्च भयो। जहाँ जहाँ आयल निगमले जग्गा खरिद गर्यो त्यही गएर बुझ्दा थाहा भयो जग्गाको मोल त खासमा 40 करोड मात्रै रहेछ। बाँकी 150 करोड त कागज मिलाएर झ्वाम पारिएको रहेछ। यही विवादवाला फाइल सधैँका लागि बन्द गरेर अख्तियारमा प्रेम कुमार राईलाई प्रमुख आयुक्त बनाएको देखियो। यो हेर्नुहोस्।
भ्रष्टाचारीको मुखै हेर्दिन भनेर अभिव्यक्ति दिने प्रधानमन्त्री केपी शर्मा ओलीले प्रेमकुमार राईलाई अख्तियारको प्रमुख आयुक्तमा सिफारिस गरेपछि धेरैले आश्चर्य माने। नेपाल आयल निगमले खरिद गरेको जग्गामा 150 करोड भ्रष्टाचार भएको आरोप र त्यो खरिदमा राई पनि जोडिएका थिए। 195 करोडको खरिदमा 150 करोड त भ्रष्टाचार नै भएको अनुमान भएबाट यो देश धमिराहरूले कसरी खोक्रो बनाइरहेका रहेछन् भन्ने छर्लङ्ग नै थियो।
अहिलेको सरकार भनेको ओली सरकार हो। यसमा सिबिआईलाई चाहिँ मतलब के भने अगाडि बढाउँदा ओलीका धेरै नजिकका मान्छेहरू पनि जग्गामा इन्भल्भ भएको हुनाले त्यो पनि थन्क्याइयो। तर थन्क्याइए पनि अनुसन्धान त छ, जिउँदो छ, फाइल जिउँदो छ। अब त्यो फाइलै चाहिँ गायब गर्न त सक्दैन।
यस्तो खतरनाक भ्रष्टाचारको काण्डमा नेपाल आयल निगमका त्यो बेलाका कार्यकारी निर्देशक गोपाल बहादुर खड्का, अध्यक्ष प्रेमकुमार राई संलग्न भएको भन्दै उजुरी परेको थियो। जुन बेला अख्तियारमा लोकमान सिंह कार्की प्रमुख आयुक्त थिए, त्यही बेला गोपाल बहादुर खड्का आयल निगमका हाकिम थिए। लोकमानकै छत्र छायामा खड्काले गर्नु नगर्नु सबै गरे। 195 करोडको खरिदमा 150 करोड भ्रष्टाचार गरिएको भन्ने कुरा कतिसम्मको ठुलो काण्ड हो भन्ने स्पष्ट नै थियो।
यिनीहरूले खासै घुस खाएको चाहिँ नि करिब करिब 1 अर्ब जति खाएको हुनुपर्छ, किनभने यहाँ तलदेखि माथिसम्म सबै सेटिङ हुनुपर्छ। यसमा सबै इन्भल्भ छ, हेर्नुहोस् है, काङ्ग्रेस, राप्रपा, एमाले, यो तिनटै पार्टी इन्भल्भ छ। र यसमा मूल चाहिँ कार्य चाहिँ नि गोपाल खड्का भन्ने जनरल म्यानेजर थिए, उनको समयमा भएको हो यो।
लोकमान हुन्जेल खड्कालाई कुनै समस्या भएन, खड्का विरुद्धको उजुरीले खासै फरक पनि पारेन। तर जब लोकमान हटे, खड्कालाई पनि निगमबाट हटाइयो अनि अख्तियारमा पनि नयाँ प्रमुख आयुक्तहरू आए। त्यसपछि निगमको जग्गा काण्डमा केही अनुसन्धान हुन थाल्यो।
मुद्दा चलाउने कि नचलाउने, तामेलीमा राख्ने कि के गर्ने भन्ने अधिकार त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हो। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगकोले अहिलेसम्मका क्रियाकलापले त्यसले आफ्नो प्रतिष्ठा कहिले पनि उठाउन सकेन।
निगमको फाइल अख्तियारमा हुँदै सचिवका रूपमा प्रेमकुमार राई त्यही काम गर्न पुगे। प्रधानमन्त्री केपी शर्मा ओलीका प्रिय पात्र भएका कारण उनी अख्तियारको प्रमुख आयुक्त हुने हल्ला नवीन घिमिरेको कार्यकाल सकिनु अघि नै चलिसकेको थियो।
उहाँको रुचिको मान्छेलाई लिएर आएर त्यहाँ लगेर राखिसकेपछि त अब उहाँले कसरी काम गर्न सक्नुहुन्छ यो अवस्थामा? किनभने अब उहाँको नियुक्ति भएकै समयदेखि उहाँमाथि एक एक गरेर प्रश्न उठ्न थालेको छ।
धेरैको अनुमान अनुसार नै प्रेमकुमार राई अख्तियारको प्रमुख आयुक्त बनिसकेका छन्।
र मैले धेरैचोटि बोल्नु पर्दा मैले के भनेको थिएँ भनेदेखि यो केसलाई सामसुम गरेर निभाउन खोज्छन्, तर जतिसुकै निभाउन खोजे पनि यसमा एउटा यस्तो झिल्का छ जति बेला आगो लाग्न सक्छ भनिदिएको थिएँ कि मैले।
अहिले पनि मेरो भनाइ के छ भने यदि प्रेम राईले यदि यसलाई चाहिँ नि मतलब प्रेमकुमार राईले यसलाई चाहिँ बन्द गरे तापनि, तामेली गरे तापनि यो एउटा यस्तो झिल्को त्यहाँभित्र छ, त्यो साम्य गर्नै सक्दैन कि प्रत्येक व्यक्तिलाई थाहा छ यो कुरा।
आफै अख्तियारको प्रमुख आयुक्त अनि आफै विरुद्धको उजुरी आफैले हेर्ने दुर्भाग्यपूर्ण दिन आएको कसलाई हेर्न मन हुन्छ र? त्यसमाथि प्रधानमन्त्री नै दाहिना भएपछि नेपालमा भ्रष्टाचार गर्न कसले रोक्ने, बेइमानी कार्यहरू गर्न रोक्न सक्ने कसको हिम्मत?
अख्तियारको प्रतिवेदन जुन तपाईँ सञ्चार माध्यमले बाहिर सार्वजनिक गर्यो त्योबाट थाहा पाउँदा वास्तवमा राष्ट्रवादी मान्छे, देशमा सुशासन चाहिन्छ भन्ने मान्छेलाई कसलाई दुःख लाग्दैन होला र?
प्रेमकुमार राईको हकमा पनि पहिलेका प्रमुख आयुक्त नवीन घिमिरेले त्यस्तै गरिदिए। जानकार स्रोतका अनुसार प्रेमकुमार राई प्रमुख आयुक्त भएर आउँदैछन् भन्ने चाल पाएपछि कता कताको सेटिङबाट आयल निगमको जग्गा किन्दा 150 करोड घोटाला भएको फाइल नै सदाको लागि बन्द गरिदिने कार्य नवीन घिमिरेले गरे।
नवीन घिमिरे भन्नु त मतलब राईले बन्द गराएको त होइनन्, त्यो चाहिँ अगाडिकोले। तर यसमा चाहिँ नि अब ओलीजीको इन्ट्रेस्ट भएको हुनाले ओली सरकारले यसलाई चाहिँ नि अलि साम्य गर, अलि यसलाई चाहिँ नचढाऊ अथवा यसलाई चाहिँ मतलब कारबाहीमा नल्याऊ भनेर नभनेको भए उनले पनि मतलब त्यो फाइललाई चाहिँ नि मतलब के भने त्यसो गर्दैन थियो होला, त्यतिखेरै हुनुपर्ने।
अख्तियारमा कस्ता कस्ता व्यक्ति आयुक्त प्रमुख आयुक्त भएर पुग्छन् भन्ने उदाहरण हेर्नका लागि त राजनारायण पाठक, दीप बस्न्यात जस्ता पात्र हेरे पनि पुग्छ। अनुसन्धान हुने हो भने पाठक र बस्न्यातको लाइनमा नवीन घिमिरेको पनि नाम थपिन्छ।
त्यही आयोगमा राजनीतिक नेताहरू भन्छु म, नेताहरूले संवैधानिक परिषद मार्फत नियुक्ति गरेका आयुक्तहरू कतिजना तपाईँको चाहिँ के छ भनेदेखि काण्डमा मुछिसकेर चाहिँ जेल परेका छन्।
150 करोड भ्रष्टाचारको फाइल सदाका लागि बन्द गर्ने तर 1000 घुस खाएको भनेर तल्लो तहका कर्मचारीलाई आत्महत्या गर्न विवश गराएको अभियोग नवीन घिमिरेलाई लागेको थियो। तिनै नवीन घिमिरेले प्रेमकुमार राईलाई सजिलो बनाइदिन आयल निगमको फाइल बन्द गराइदिएका छन्। प्रेमकुमार राई तुलनात्मक रूपमा अरू कर्मचारीभन्दा सफा चरित्रका मानिन्थे, तर आयल निगमले झापा, सर्लाही र भैरहवामा 76 बिघा जमिन खरिद गर्दा प्रचलित मूल्यभन्दा 4 दोब्बर बढीमा खरिद गर्दा यिनले किन त्यो सदर गरे भन्ने प्रश्नको जवाब कसैसँग पनि छैन। प्रेमकुमार राई तुलनात्मक रूपमा अरूभन्दा सफा थिए भन्ने कुरा थाहा पाउने समाजले गोपाल बहादुर खड्का भ्रष्ट छविका थिए भन्ने पनि थाहा पाएको थियो। यति कुरा राईले चाहिँ किन थाहा पाएनन्?
अध्यादेशका माध्यमबाट नियुक्ति भएका प्रेम कुमार राई होइन, उहाँ समेत संलग्न भएको त्यो केसलाई उहाँलाई नियुक्ति गर्नुभन्दा अगाडि नै त्यहाँ तामेली राखिसकेका छ।
आयल निगमको जग्गा खरिदमा 150 करोड भ्रष्टाचार भएको थाहा नपाउने राज्यले निगमका तत्कालीन कार्यकारी निर्देशक गोपाल बहादुर खड्काले अकुत सम्पत्ति आर्जन गरेको थाहा पाएको छ। खड्का विरुद्ध अख्तियारले 75 पुसमा 16 करोडभन्दा बढी स्रोत बिनाको सम्पत्ति रहेको दावी गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको छ। खड्कासँग स्रोत बिनाको सम्पत्ति छ भन्ने चाहिँ थाहा पाउने, त्यो पैसा कहाँबाट आयो भन्ने चाहिँ थाहा नपाउने अख्तियारको विवेकलाई चाहिँ मान्नै पर्छ।
नेपाल आयल निगमका विवादित र भ्रष्ट छविका तत्कालीन कार्यकारी निर्देशक गोपाल बहादुर खड्काको स्रोत बिनाको सम्पत्ति नै 16 करोड। यो पनि अख्तियारले भेटेको मध्ये। छानबिन गर्ने निकायको नजर नपुगेको सम्पत्ति अझै कति होला? आफन्त विश्वासपात्रहरूलाई लुकाउन दिएको धन अझै कति होला? स्रोत बिनाको सम्पत्ति भेट्ने तर यो पैसा कहाँबाट भ्रष्टाचार गरी कमाएको होला भन्ने चाहिँ थाहा नपाउने कस्तो अनुसन्धान आयोग होला? अचम्मै छ। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ, तर यो छोटो ब्रेकपछि। वाइड बडी जहाज खरिद गर्ने बेला कमिसन खानकै लागि सेकेन्ड ह्यान्ड जहाज खरिद गर्ने टेन्डर निकालिएको थियो। नयाँ जहाज खरिद गर्दा एयरबसले कमिसन दिँदैन भन्ने थाहा पाएरै यस्तो टेन्डर निकालियो। कम्पनीसँग सोझै खरिद गर्दा कमिसन नआउने भयो अनि बिचौलिया कम्पनी खोजियो। बिचौलिया कम्पनी भएको देशमा पनि कमिसनबाट आएको रकममा उच्च कर तिर्नुपर्ने भएपछि फेरि अर्को नयाँ डलरे कम्पनी खोजियो, त्यो पनि कम कर तिर्दा हुने देशमा गएर। अनि सुव्यवस्थित ढङ्गबाट कमिसन पनि हजम भयो, जहाज पनि आयो। यो विषयको गहन अनुसन्धान भएको भए आज ठुला नेता, हाकिमहरू, बिचौलियाहरू जेलमा हुन्थे। तर देशमा प्रधानमन्त्री नै केपी शर्मा ओली हुन्जेल भ्रष्टहरूले समेत चिन्ता गर्नु पर्दैन जस्तो पो देखियो। यो हेर्नुस्।
बाटो नजोडिएको धान फल्ने खेतका रूपमा गणना हुने चितवनको जग्गा त्यो बेला 1 लाख रुपैयाँ कट्ठा फालाफाल पाइन्थ्यो। त्यही जमिन खरिद गर्ने बेला दलाल, बिचौलिया, स्थानीय जनप्रतिनिधि र नेपाल आयल निगमका त्यो बेलाका हाकिमहरूले यस्तो जाल बुने त्यही 1 लाखको जमिनको मूल्याङ्कन 15 लाख बनाए। 1 लाखको जमिनलाई 15 लाख पर्छ भनेर जमिन खरिद गरियो चितवनमा। झापा र सर्लाहीमा पनि त्यस्तै भयो। यही शैलीमा जग्गा किन्दा 150 करोड हिनामिना भयो। 150 करोड घोटाला भयो भन्ने दाबी हाम्रो होइन। संसदकै उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्धी समितिले गरेको अध्ययनका क्रममा पाइएको तथ्य हो यो। 75 चैतमा संसदीय समितिले नै यस्तो निष्कर्ष निकालेपछि आयल निगमको जग्गा खरिदमा ब्रह्म लुट नै भएको रहेछ र यो घटनामा आयल निगमका हाकिम गोपाल बहादुर खड्का, तत्कालीन अध्यक्ष प्रेम कुमार राई, विभिन्न जिल्लाका जनप्रतिनिधि, बिचौलियाहरूलाई कारबाही होला भन्ने आशा पनि गरियो।
जुन काण्ड भनिएको छ, मैले काण्ड किन भने भने यसलाई संसदीय सुनवाईमा पनि यो विषय पुगेको छ। संसदीय समितिहरूमा त्यहाँ भ्रष्टाचार भएको छ भनेर धेरै चर्चा परिचर्चा भएको थियो र मलाई लाग्छ त्यसले चाहिँ नि यो त्यहाँ घोटाला भएको छ भनेर छानबिन गर्नु पनि भनेर भनेको थियो सम्बन्धित निकायलाई। त्यस बेलाका पत्र पत्रिकाहरू सबै चाहिँ नि सरकारी सञ्चार माध्यम बाहेक सबै मिडियामा यसको चाहिँ नि धेरै चर्चा हुने गर्थ्यो।
गोपाल खड्कालाई चाहिँ नि मतलब के भने समातेर सबै कुरा चाहिँ नि मतलब राम्रो किसिमबाट बयान लिने हो भने उनले कुन कुन मन्त्रीले कुन कुन सञ्चालक समितिको कुन कुन अध्यक्षले को समयमा के के निर्णय भयो भन्ने कुरा पुरा जानकारी हुन्छ।
तर देश त भ्रष्ट दलाल र कमिसन खोरको हातमा पुगिसकेको हामीलाई थाहा नै छ। भयो पनि त्यस्तै। अख्तियारले आयल निगमका हाकिमले 16 करोड कमाएको देख्यो, तर त्यो कहाँबाट कमाएको भन्ने देखेन। कदाचित अख्तियारले आयल निगमका हाकिमको अकुत सम्पत्तिको स्रोत देखेर पनि नदेखे जस्तो नगरेको भए प्रधानमन्त्री केपी शर्मा ओलीका प्रिय पात्र प्रेमकुमार राईलाई समेत विपक्षी बनाएर मुद्दा दायर गर्नुपर्थ्यो। अख्तियारले मुद्दा दायर गरेपछि सम्झिनुपर्छ आरोपितको 15 वर्ष यसै गयो उसै गयो, किनभने विशेष हुँदै सर्वोच्चबाट फैसला हुँदा 10-15 वर्ष लागिहाल्छ। आयल निगमको जग्गा खरिद प्रकरणमा भ्रष्टाचार भएको तथ्य झापा, चितवन र सर्लाहीका जनताले समेत थाहा पाएका थिए। आफ्नै खेतसँग जोडिएको जमिन चलन चल्ती भन्दा 15 गुणा बढी मूल्यमा बिक्री भएको थाहा पाएका धेरै किसानहरूले त्यो बेला आश्चर्य मानेका थिए। यस सम्बन्धी धेरै रिपोर्टहरू सञ्चार माध्यमहरूमा पनि आएको थियो। अहिले पनि आयल निगमले जग्गा खरिद गरेका क्षेत्रका किसानहरूलाई यो विषय राम्रै थाहा छ। भ्रष्टाचार गर्न कस्तो कस्तो सेटिङ गरिन्छ र त्यो सेटिङमा कसरी माथिल्लो तह समेत सहमत हुन्छ भन्ने बुझ्न त बालुवाटारको ललिता निवासको जमिन सम्बन्धी घटना नै काफी छ। ललिता निवासको जमिन बेच्दा भूमाफियाहरूले कुलो बाटोमा समेत मोहियानी हक लाग्छ भन्ने निर्णय मन्त्री परिषदबाट पास गराएका थिए। त्यो पनि माधव कुमार नेपाल प्रधानमन्त्री भएको बखत। आयल निगमको जमिन खरिद बिक्रीमा पनि यस्तै सेटिङ भएको थियो। गोपाल बहादुर खड्का र उनको ग्याङमा रहेका व्यापारीहरूको एक समूहले जमिन खोज्ने, जग्गा धनीलाई विश्वासमा लिएर प्रचलित भन्दा केही बढी मूल्यमा खरिद गराउने काम गरेका थिए। खुल्लम खुल्ला भ्रष्टाचार भएको यति ठूलो काण्डलाई नवीन घिमिरेले आफ्नै कार्यकालमा फाइल बन्द गरिदिए। जग्गा बेच्ने जग्गा धनीले निगमले तिरेको रकम आफूले पाएको हो भनेर कबोल गरेका छन्। यसकारण यो प्रकरणमा भ्रष्टाचार भएको देखिएन भन्ने कुतर्क अख्तियारले गरेको छ।
अख्तियारले लुकाएछ आफूले निर्णय गरेर। अहिले राष्ट्रपतिलाई प्रतिवेदन बुझाउँदाखेरिको अवस्था त्यसको फिलिङको बाहिर निस्केछ। कुरा यति नै हो।
76 बिघा जमिन 195 करोडमा बेच्दा ती जग्गा धनीहरूको खातामा कति पैसा गयो भन्ने उनीहरूको ब्याङ्क खाता हेरेको भए पनि स्पष्ट हुन्थ्यो। प्रचलित मूल्यभन्दा बढाएर स्थानीय निकायले किन निगमलाई पत्र पठायो, यस विषयमा अध्ययन गरेर स्थानीय जनप्रतिनिधिलाई र्याखर्याख्ती पारेको भए तिनीहरूले भुलवश यस्तो हुन गयो भन्ने बयान दिन्थे। तर यतातिर होइन, अख्तियारको ध्यान त 1000 घुस लिने कर्मचारीतिर तानिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विगतमा देशका लागि, स्वाधीनताको रक्षाका लागि, भारतीय ज्यादतीको विरोधका लागि, नक्सा निकाल्नका लागि जे जस्तो भूमिका निर्वाह गर्नुभयो त्यसका लागि उहाँलाई सलाम नै छ। तर भ्रष्टाचारीलाई जोगाउन, भ्रष्टहरूलाई संरक्षण गर्न, प्रत्यक्ष अप्रत्यक्ष रूपमा भ्रष्टहरूको पनि नेता हुन जे जे गर्नुभएको छ नि त्यो कुनै अर्थमा पनि जायज देखिँदैन। सायद हामीले यति भन्दा वर्तमान सरकारलाई बिझाउँछ होला। सरकारी धन भ्रष्टहरूले खाँदा जनताको मन पनि बिझाएको छ।
थप प्रसङ्गसहित उपस्थित हुनेछौँ, तर यो छोटो ब्रेकपछि। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रेम कुमार राईको प्रवेशलाई सुरक्षित बनाउन 150 करोड भ्रष्टाचार भएको फाइल सधैँका लागि बन्द भएको भन्ने विषय बाहिर आउँदा हामीलाई चाहिँ खासै नौलो लागेको छैन। 70 करोड, 72 करोड, अहिले 150 करोड, यस्ता करोडौं करोडका भ्रष्टाचारका काण्डहरू सुन्ने बानी हामी नेपालीलाई पनि लागिसकेको छ। लाखौं जनता त्यस्ता पनि छन् जसलाई दाल भात खान धौधौ छ। सक्नेले करोड करोड ठाउँको ठाउँ झ्वाम पारिदिँदा रहेछन्। समाजवादतिर जाने बाटोमा सायद यस्तै हुन्छ होला।
1 लाखमा पाइने खेतलाई 15 लाख तिरेर खरिद गरिएको आँखै अगाडि सबुत प्रमाण राखिदिँदा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार भएको देख्दै देख्दैन। 45 करोडको जमिनलाई आयल निगमले 190 करोड हालेर खरिद गर्यो। जमिन बेच्ने किसानहरू, किन्ने आयल निगम, तर बीचमा थिए बिचौलियाहरू। बिचौलियाहरूसँगको मिलीभगतमा ठुलो भ्रष्टाचारको काण्ड आश्चर्यजनक ढङ्गबाट सामसुम पारियो।
एक कट्ठाको 1 लाख रुपियाँ नजाने जग्गालाई 15 लाखदेखि लिएर 20 लाखसम्म पनि तिरेको छ। फेरि धेरै बगरहरू छन् जो चाहिँ नि मतलब के भने काममै नआउने किसिमको बगर छन्। अहिले पनि मतलब के भने आयल निगमले किनिसकेको छ, त्यो बगरमा अहिले केही पनि काम भएको छैन।
नेपाल आयल निगमले जमिन खरिदका लागि खर्चिएको प्रत्येक रुपैयाँ जनताबाट सङ्कलन गरिएको रकम हो। यो देशका गरिब किसान मजदुरहरूले समेत पेट्रोलियम खरिद गर्दा नेपाल आयल निगमले कमाएको नाफाको अंश हो त्यो 190 करोड। जनताले खाइ नखाई सकी नसकी किनेको वस्तुमा जोडिएको कर नाफालाई डाडु पन्यु हातमा भएकाहरूले खर्लप्पै खाइदिने यस्तो ठुलो ग्रान्ड डिजाइन हुँदा पनि यहाँ कसैलाई कारबाही हुँदैन। खरिदार सुब्बा जस्तो तल्लो तहका कर्मचारीले 1000 2000 घुस लिएको भन्दै अख्तियारको टोलीले कर्मचारी समाएको हामीले कति देखेका छौँ कति। तर नीति नै बदलेर सेटिङ मिलाएर गरिएको 150 करोडको भ्रष्टाचार कसैले देख्दैन।
यस्ता कुरा त कति फाइल छ, यो एउटा चाहिँ नि आयल निगम प्रकरणको मात्रै प्रश्न त होइन नि। हामीले बोल्दाखेरि त त्यहाँभित्र भएका ठुला ठुला घोटालाका सबै फाइलका सबै विषयलाई बोल्नुपर्ने हुन्छ।
अहिले त झन् देशमा केपी शर्मा ओली प्रधानमन्त्री छन्। प्रधानमन्त्री ओली मुखले एउटा कुरा बोल्छन्, व्यवहारमा ठिक विपरीत गर्छन्। वाइड बडी जहाज खरिदमा भ्रष्टाचार भएको सार्वजनिक लेखा समिति अन्तर्गतको अध्ययन समितिले निष्कर्ष निकालेको थियो। तर प्रधानमन्त्री ओलीले सिधै फैसला सुनाइदिए, वाइड बडीमा कुनै पनि भ्रष्टाचार भएको छैन। प्रधानमन्त्रीले यसो भनेर आफ्ना प्रिय पात्र रविन्द्र अधिकारीलाई जोगाएका थिए। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा प्रधानमन्त्री ओलीकै प्रिय पात्र गोकुल बास्कोटाले 70 करोड कमिसन मागेको अडियो नै सार्वजनिक भयो। तर प्रधानमन्त्री ओलीले भनिदिए, गोकुल बास्कोटा नेपालकै उत्कृष्ट नेता हुन्। यति समूहसँग प्रधानमन्त्रीको लगाव, ओम्नी समूहसँगको प्रेम, विवादित मेडिकल शिक्षाका व्यापारीसँगको मार्सी सहभोज आदिले स्पष्ट देखाउँछ प्रधानमन्त्री ओली न्यायप्रेमी जनताका लागि भन्दा विवादित पात्रहरूका लागि चाहिँ प्रधानमन्त्री रहेछन्। कुनै बेला प्रधानमन्त्री ओलीले राजनारायण पाठकतिर सङ्केत गर्दै भनेका थिए, मलाई भ्रष्टाचारीको अनुहार हेर्न पनि मन लाग्दैन।
यदि यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई यस्तै गरेर राख्ने हो भने अब नागरिक समाजले भन्नुपर्छ कि यस्तो गैर जिम्मेवार संस्था अब यो नेपालको संविधानबाट यसलाई हटाउनुपर्छ र यसको विकल्प अर्को खोज्नुपर्छ भनेर भन्नुपर्ने बेला अवस्था आयो।
तर तिनै राजनारायण पाठकले घुस मागेको भिडियो हेरेर 4 महिनासम्म प्रधानमन्त्रीले मौनता साधेका रहेछन्। प्रधानमन्त्री ओलीले संविधान मिचेको आरोप लाग्यो। केहीले प्रधानमन्त्रीप्रति सहानुभूति देखाउँदै भने प्रचण्ड र माधव नेपाल पक्षले सत्ता नपाएको रिस फेर्दैछन्। फेरि प्रधानमन्त्रीले ऐन कानुन मिचेको आरोप लाग्यो। उनीप्रति सहानुभूति राख्नेले भने राम्रो गर्नेका एकाध त्रुटि बेसी दिनुपर्छ। फेरि उनले संवैधानिक पदहरूमा एकैपटक 32 जनालाई शपथ खुवाइदिए।
अहिले मतलब जुन किसिमको अहिले अवस्था छ, अहिले काम चलाउ सरकार हो। यो काम चलाउ सरकार पनि वास्तवमा वैध छ कि छैन त्यो पनि अहिले प्रश्न चिन्ह छ।
त्यो बेला पनि जनतालाई त खासै मतलब भएन, तर नेकपाकै अर्को समूहले नेपाल बन्द नै आयोजना गर्यो। प्रधानमन्त्रीले कुर्सीमा बसिरहन जे जे गरे त्यो विवादमा परिरहेकै छ। तर उनको कर्म र धर्मले गरेका कामबाट आज 150 करोड भ्रष्टाचार गर्नेलाई आजादी मिलेको छ। केही महिना जबरजस्ती नै प्रधानमन्त्री पद ओगटे पनि आम नागरिकले धेरै मतलब राख्दैनन् होला। तर त्यही पद र कुर्सीको आडमा भ्रष्टहरूलाई छुट दिने कर्म प्रधानमन्त्रीबाट भइरहेको भन्ने जनताले थाहा पाए भने प्रधानमन्त्री ओली घेराबन्दीमा पर्छन् पर्छन्, महाराजाको पोसाक कति राम्रो भन्ने खालका प्रशंसकहरूले पनि यति कुरा चाहिँ बुझ्नुपर्छ।
केही घटना विशेषमा प्रधानमन्त्रीलाई समेत बेइमानहरूले झुक्क्याए होलान् भनेर विश्वास गर्न सकिन्छ। तर एक होइन, दुई होइन, दर्जन दर्जन ठुला भ्रष्टाचारका घटनामा किन प्रधानमन्त्रीतिर शङ्काको सुई तेर्सिन्छ। के यो सबै संयोग नै हो भनेर हामी ढुक्क भएर बस्दा हुने हो त? एउटा प्रश्न। दर्शकवृन्द, समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम योहो टेलिभिजन.कम, योहोखबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।
समय चक्रको साथमा
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
औरा सेफ सर्जिकल मास्क।